आज खोर्सानी गोड्दैछु। अस्ति एकचोटि गोडियो कुखुराको सुली थोरै थोरै हालेर भने, फेरि आज म कुखुराको सुली लगभग लगभग एक पसरको दरले फेदामा लगाउँदैछु। अब यति लाएर चाहिँ यसलाई उकेर दिनुपर्ने हुन्छ। अब अरू मल खासै हामीले युज गरेका छैनौँ। खोर्सानी पनि सबै फुल खेल्न थालिसकेका छन्, लटरम्म चिचिला लाग्न थालिसकेका छन्। अब एक झर पानी आएपछि चाहिँ निकै राम्रा हुन्छन् भन्ने लागेको छ, तर पानी नआएको कारणले गर्दाखेरि चाहिँ बोटहरू त्यति उत्कृष्ट चाहिँ भइरहेका छैनन् र पनि यतिका बोटहरू राम्रै हुन्। अब अलिक यो पात खुम्चे जस्ता भएका छन्, यसलाई के रोग भनिन्छ तपाईहरुलाई जानकारी छ भने बताउनु होला है त।
म चाहिँ खोर्सानी बारी खन्दैछु। अब यो यसलाई चाहिँ अब कुखुराको सुली हालेपछि वरिपरिबाट उकेर दिनुपर्छ र झार पनि व्यवस्थापन हुन्छ। यो झारहरूको पनि अलिक व्यवस्थापन गरेको हो। यति गरेपछि अब मैले यो यसपालि अलिकति लगाएको हो, लगभग 700 बोट। यसो अलिअलि बजार खर्च हुन्छ कि भनेर बिस्तारै लाउनुपर्छ अरू।
म चाहिँ आज यो खोर्सानीको दाना लागिसकेपछि एक पाटो कुहिएर झर्ने र त्यसलाई खोलेर हेर्दाखेरि चाहिँ त्यहाँ किरा परेको हुने, यही घुम्दैछ सैयाहरू। अनि अत्याधिक रूपमा किरा परेर नै अनि सबै पुर्ती खोर्सानीका दाना चाहिँ भुइँभरि झर्ने भएकोले गर्दाखेरि यो मोहनी पासो चाहिँ आज चाहिँ म मोहनी पासो ल्याएर चाहिँ किरालाई पासो थापिरहेको छु। यहाँ चाहिँ भाले प्रजातिको किराहरू चाहिँ आएर लट्टेर यही बाक्साभित्रमा चाहिँ बस्ने पर्ने भनेर चाहिँ मैले आजै मात्रै यो लगाउँदैछु। हिजो भोजपुर बजारबाट ल्याएर यो चाहिँ अब एकदम राम्रो छ। जति पनि किराका भालेहरू चाहिँ आएर चाहिँ यहाँभित्र यसको गन्धमा परेर चाहिँ यिनीहरू यहीँ पोको परेर बस्ने भएको कारणले गर्दाखेरि यहाँ खोर्सानीहरू नकुने नझर्ने भनेर चाहिँ मैले ल्याएको हो। कतिसम्म काम गर्छ हेर्न बाँकी नै छ। मैले चाहिँ यो खोर्सानी कुहिएर नझरोस् भन्नको लागि चाहिँ यो औषधि प्रयोग गरेको छु, मोहनी पासो। अब यसले कति काम गर्छ तपाईलाई थाहा छ भने जानकारी दिनुहोला। र यो पात यो कक्रा कुक्रुक हुने यो कुन रोग होला होइन। फल्न चाहिँ एकदमै मजाले फल्न थालेको छ, बोटमा चाहिँ चिचिलाहरू एकदमै राम्रो लाग्न चाहिँ थालेको छ। अब मैले चाहिँ आज दिनभरि खोर्सानी गोड्ने काम गरेँ होइन। धेरै त छैन खोर्सानी, यो ट्रायलको लागि मात्र हुन्छ हुँदैन भनेर चाहिँ मैले थोरै क्षेत्रफलमा खोर्सानी लगाएको हुँ। अब के कतिसम्म हुन्छ होइन, त्यो पछि नै थाहा भइहाल्छ। खासै उत्कृष्ट नसप्रे पनि खोर्सानीहरू हेर्न लायक नै छन्। अब यो बोट जतिका चाहिँ सबै भइदिएका भए निकै नै राम्रो फल थियो होला नि। अब र पनि अब औषधि उपचारहरू चाहिँ मैले गरिरहेको छु, कतिसम्म फलाउन सकिन्छ भन्ने उद्देश्यले। यो मोहनी पासो यहाँ चाहिँ किराको भालेहरू आएर चाहिँ यहीँ फसेर यो तल गुडुल्की परेर बस्ने भनेर चाहिँ मैले हिजो बजारको एग्रोभेटबाट किनेर ल्याएको हो। जम्मा 3वटा लगाएको छु, एक रोपनी क्षेत्रफलमा 3टा चाहिन्छ भन्नुभयो र। अनि आज कोला रोपिसकेर पिप्ले खेतबाट आएर चाहिँ यही गोडमेल हल्का गोडेर चाहिँ यति खोर्सानीको स्याहार सुमार गरेको हो भने अब भोलिबाट खेतीपातीतिर पनि लाग्नुपर्ने हुन्छ। यतापट्टि कागतीहरू छन्, अब यसपालि झरेर अडिएनन् पनि।